सरकार भ्रष्टाचार सम्बन्धी कसुरमा 5 वर्षे हदम्यादबारे पछि हटेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा हटाउने विषयमा सहमति जुटेको छ। समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा सरकारले ल्याएको 5 वर्षे हदम्यादबारे चौतर्फी आलोचना भएको थियो। यो व्यवस्था भएपछि भ्रष्टाचारमा संलग्न व्यक्तिहरू निश्चित अवधिपछि उन्मुक्ति पाउने सम्भावना बढेको थियो। चौतर्फी आलोचनापछि अन्तत सरकार पछि हटेको छ। एक रिपोर्ट।
सरकारले नागरिकको असहमति बिना कुनै पनि काम कारबाही अघि बढाउन सक्दैन। राजनीतिक दल र नेताहरूको प्रमुख आधार नै नागरिक भएकाले उनीहरूको चाहना अनुसार कुनै पनि काम कारबाही अघि बढाउनु पर्ने हुन्छ। नागरिकलाई नै समस्या हुने गरी त्यस्ता गतिविधि अघि बढ्यो भने त्यसले उग्र रूप लिन सक्ने खतरा उत्पन्न हुन सक्छ। नेपालको राजनीतिमा अहिले त्यही परिदृश्य देखिएको छ। भ्रष्टाचार सम्बन्धीका कसुरमा कानुन नै बनाएर 5 वर्ष हदम्यादको व्यवस्था गर्ने गरी सरकार अघि बढेको थियो। यो व्यवस्थाले शक्ति र पहुँचमा भएकाहरूले उन्मुक्ति पाउने खतरा बढेको भन्दै नागरिक स्तरबाट विरोध भयो। चौतर्फी विरोधपछि अन्तत सरकार ब्याक भएको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा सरकारले 5 वर्ष हदम्याद लागू गर्ने गरी कानुन ल्याउने तयारी गरेको थियो।
अब यसमा कुनै कन्फ्युजन नराखौँ, यसलाई चाहिँ त हटाइदिउँ र जहिलेसुकै चाहिँ त मुद्दा चल्न सक्ने स्थितिलाई सुनिश्चित गरौँ भन्ने चाहिँ त म सरकारकै तर्फबाट पनि र आफ्नो तर्फबाट पनि मैले चाहिँ त यो प्रस्तावकै रूपमा अथवा चाहिँ त मेरो चाहिँ त आफ्नो धारणा मैले व्यक्त गरेँ। अब यसका बारेमा पनि समितिले छलफल गरेर टुङ्गोमा पुर्याओस्। सरकारलाई यो 5 वर्ष हटाउने कुरामा समस्या भएन।
त्यो हदम्याद हटाउनु छ। हाम्रो अरू साथीहरूको पनि यो समितिमा नरहेका साथीहरूको पनि हदम्याद हटाउँ भन्ने संशोधन थियो। मेरो लगायत दुईजना साथीहरूको संशोधन थियो। हामी सबैले इन्फर्मल्ली छलफल गर्दा यसलाई हटाउने भन्ने निष्कर्षमा नै हामी पुगेका छौँ।
मुलुकमा सार्वजनिक भइरहेका विभिन्न भ्रष्टाचारका प्रकरणमा मुछिएकाहरूलाई उन्मुक्ति दिने गरी यस्तो व्यवस्था ल्याउन लागि भन्दै आलोचना भएको थियो। अहिले विशेष गरी नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी इस्टेट जग्गा, ललिता निवास जग्गा हिनामिना लगायतका प्रकरण सतहमा छन्। यी प्रकरणमा कुनै न कुनै रूपमा उच्च पदस्थ व्यक्तिहरूको संलग्नता छ। कोही अहिले पनि थुनामा छन्। यस्तो अवस्थामा यस्तो प्रकृतिको कानुन बनाउँदा दोषीहरू उम्किने खतरा बढ्ने देखिएको थियो। यस्तो खतराको आकलन गरेका नागरिकहरूले सरकारको कदम विरुद्ध सशक्त प्रतिवाद गरे। नागरिकले खबरदारी नगरेको भए सरकार र राजनीतिक दलहरूले भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमा सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि निश्चित अवधिभित्र मात्रै मुद्दा चलाउनु पर्ने व्यवस्था गरिसकेका हुन्थे, तर त्यो अहिले सम्भव देखिएको छैन।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न विधेयक बनेको विधेयकको दफा 16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
मलाई लाग्छ हामी सबैले फेस गरिरह होला, मोबाइलमा हरेक फोन आउँछ, त्यो फोनमा भनेकै हुन्छ तपाईँले 5 वर्ष किन राख्या, अलिअलि कसैले हप्काउने स्वरमा, कसैले सुझाव दिने स्वरमा, यस्तो खालको हामीले भोगिरहेछौँ। त्यो सरकारको तर्फबाट गृहमन्त्रीज्यूले आफैले 5 वर्ष हदम्याद चाहिँ हटाउँ भनेपछि मलाई लाग्छ यो ऐन निर्माण गर्ने क्रममै पनि धेरै सजिलो हुने स्थिति बन्यो र त्यसको लागि सरकारलाई धन्यवाद।
मुद्दा चलाउने निश्चित अवधि राखेर कानुन नै बनाउने हो भने त्यो अवधिसम्म शक्ति र पहुँचमा भएकाहरूले यसको भरपूर फाइदा लिने देखिन्छ। ढिलै भए पनि सरकार आफ्नो कमजोरी सच्याउन तयार भएको छ। यस्ता कदम चाल्नु पूर्व सरकारले नागरिक र राज्यलाई अग्रभागमा राखेर अघि बढ्नुपर्ने हो। तर व्यक्तिको बचाउमा जस्तोसुकै हत्कण्डा पनि अपनाउने सरकारका गतिविधि कहिलेसम्म टिक्लान्? बागमती टेलिभिजन एचडीका लागि नरेन्द्र महतारा, काठमाडौँ।